प्रदेश विशेष। प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म सुनिता। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौँ। जंगलमा लागेको डढेलो बस्तीमा पस्दा गुल्मीमा 3 सातामा 168 घर गोठ जलेका छन्। वैशाख सुरु भएपछि जिल्लाका विभिन्न गाउँमा डढेलो अनियन्त्रित हुँदा 54 घर, 49 गोठ र 35 वटा बंगालो जलेका हुन्। तीमध्ये 4 घरमा आंशिक क्षति भएको छ भने 134 पूर्ण रूपमा क्षति भएका जिल्ला प्रहरी कार्यालय गुल्मीका डीएसपी शंकर पोखरेलले बताउनुभयो। आगलागीमा परेर 110 घरपालुवा पशु चौपाया जलेर मारिएका छन् भने 35 पशु चौपाया घाइते भएका छन्। आगोले 4वटा मिल मेसिन, एउटा ट्र्याक्टर, एउटा मोटरसाइकल र 3वटा पसल समेत जलेर नष्ट भएको प्रहरीले जनाएको छ। लामो समयको खडेरीपछि जंगलमा सुकेको पत्कर र खरबारीमा सल्केर दन्किएको आगो नियन्त्रण गर्न नसक्दा बस्तीमा फैलिएको हो।
बर्दियाका अस्पतालमा रेबिज विरुद्धको खोप नहुँदा बिरामी प्रभावित भएका छन्। जिल्ला अस्पताल र स्वास्थ्य केन्द्रमा खोप आपूर्ति नहुँदा बिरामीहरू पछिल्लो एक महिनादेखि सेवाबाट वञ्चित भएका हुन्। खोपको अभाव हुन थालेपछि बिरामीहरू जिल्ला बाहिरका अस्पतालमा जान बाध्य भएका छन्। सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपलब्ध हुने खोपलाई निजी अस्पतालहरूले 800 रुपैयाँसम्म लिने गरेको स्थानीयको गुनासो छ। बर्दियामा गत साउनी यता हालसम्म करिब 1441 जना कुकुरको टोकाइबाट घाइते भएको स्वास्थ्य कार्यालय बर्दियाको तथ्याङ्क छ। कार्यालय प्रमुख गोकर्ण गिरीका अनुसार कुकुरको टोकाइबाट घाइते भई आएकाहरू खोप अभावले नेपालगञ्ज, कोहलपुर लगायत ठाउँमा जाने गरेका छन्। जिल्लामा वार्षिक करिब 400 खोप आउने गरे पनि पर्याप्त हुन नसकेको स्वास्थ्यकर्मी बताउँछन्। बर्दियामा तत्काल 370 खोपको आवश्यकता रहेको गिरीले बताउनुभयो।
पाल्पाको पूर्वखोला गाउँपालिकाले औलो अर्थात् मलेरिया संक्रमण रोक्न 2500 थान झुल वितरण गरेको छ। पूर्वखोला 3 रिङ्ने रहमा गएको असोजमा औलोको बिरामी भेटिएकाले संक्रमण रोक्नका लागि झुल वितरण गरिएको हो। गाउँपालिकाले पहिलो चरणमा रिङ्ने रहमा झुल वितरण गरेको छ। गत असोज 5मा परीक्षण गर्दा एकजनामा औलो संक्रमण देखिएको थियो। सो औलो स्थानीय भएको पुष्टि भएको पूर्वखोला गाउँपालिका स्वास्थ्य शाखा प्रमुख मोहन ढकालले बताउनुभयो। कक्षा 8मा पढ्ने 15 वर्षीय किशोरमा संक्रमण देखिएको हो। लामखुट्टे बढ्ने सिजन सुरु भएकोले संक्रमणको त्रास हटाउन झुल वितरण गरिएको उहाँको भनाइ छ। उमेर र अवस्था अनुसार एउटा परिवारमा कति झुल वितरण गर्ने भन्ने मापदण्ड तयार गरेर त्यसैको आधारमा वितरण गरेको स्वास्थ्य शाखा प्रमुख ढकालले बताउनुभयो। सरकारले सन् 2025 सम्ममा नेपाललाई औलो मुक्त राष्ट्र बनाउने रणनीति अघि सारेको छ। तर कतिपय जिल्लामा औलो संक्रमण झन्झन बढ्ने क्रममा देखिएको छ। पछिल्लो 4 वर्षमा औलो संक्रमितको संख्या बढ्दो क्रममा छ। पछिल्ला दिनमा लामखुट्टे बढ्दै गएको र त्यसका लागि झुल उपयुक्त भएको गाउँपालिका उपाध्यक्ष भागीरथी भट्टराईले दावी गर्नुभयो। पाल्पामा एक वर्षको अवधिमा 6 जना औलो बिरामी भेटिएका छन्। चालु आर्थिक वर्षमा सबैभन्दा बढी औलोका बिरामी लुम्बिनी प्रदेशमा भेटिएको स्वास्थ्य कार्यालय पाल्पाका प्रमुख डाक्टर राजेन्द्र गिरीले बताउनुभयो। मुलुकभर 2080-81मा कुल 574 जनामा औलो संक्रमण भेटिएको छ। त्यसमा 556 जनामा देखिएको परजीवी आयातित हो। बाँकी 18 जनामा स्थानीय परजीवी भेटिएको स्वास्थ्य कार्यालयले जनाएको छ। त्यही 18 मध्येको एउटा संक्रमण पाल्पाको पूर्व खोला गाउँपालिका 3 रिङ्ने रहमा देखिएको हो।
ललितपुरको कान्ति लोकपथ बाटो बन्द भएको छ। मर्मत सम्भारका क्रममा ललितपुरको काल्चेमा सडक भत्किएपछि सडक बन्द गरिएको कान्ति लोकपथ विस्तार आयोजनाका इन्जिनियर रविन्द्र महर्जनले जानकारी दिनुभयो। काल्चेबाट बगुवातर्फ 1 किलोमिटर अगाडिको साँगुरो सडकको छेउमा लगाइएको जाली र ग्याबिन वाल पूर्ण रूपमा क्षति भएको छ। भित्ता कटिङका क्रममा खसेको ढुङ्गाले ग्याबिन वालमा क्षति भएकाले सडकमा सवारी साधन सञ्चालन हुन सकेको छैन। अर्को सूचना नभएसम्म यो सडक बन्द रहने उहाँको भनाइ छ। मर्मत सम्भारका लागि 2080 चैत 1 गतेदेखि 45 दिनका लागि बन्द गरिएको सडक वैशाख 15 गतेदेखि दिनमा 3 घण्टा मात्रै सवारी साधन आवत जावतका लागि खुल्ला गरिएको थियो।
खराब मौसमका कारण विमानस्थल तुवालोले ढाकेपछि सङ्खुवासभाको तुमलिङटार विमानस्थलमा 12 दिनदेखि उडान ठप्प छ। बाक्लो तुवालोले विमानस्थल वरपरको डाँडा ढाकेपछि हवाई सेवा अवरुद्ध भएको हो। उडानका लागि कम्तीमा 5 किलोमिटर भिजिबिलिटी आवश्यक पर्नेमा 1 किलोमिटर मात्र रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। तुमलिङटार विमानस्थलमा बुद्ध एयरले ATR 72ले दैनिक उडान भर्दै आएको थियो, तर 12 दिन यता निजी कम्पनीका विमानले तुमलिङटारमा उडान भर्न सकेका छैनन्। तुमलिङटारमा उडान नभएपछि दैनिक 65 भन्दा बढी यात्रु अलपत्र पर्ने गरेका छन्।
सुदूरपश्चिमाञ्चल विश्वविद्यालयको उपकुलपति पदमा प्राध्यापक डाक्टर हेमराज पन्त नियुक्त हुनुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको संयोजकत्वमा गठित समितिको सिफारिसमा प्रधानमन्त्री एवं कुलपति पुष्पकमल दाहालले प्राध्यापक डाक्टर पन्तलाई उपकुलपति पदमा नियुक्त गर्नुभएको हो। सिफारिस समितिले प्राध्यापक डाक्टर पन्तसहित 3 जनाको नाम प्रधानमन्त्री एवं कुलपति समक्ष पेश गरेको बताइएको छ।
आफूलाई सादा पोसाकका प्रहरी भन्दै अवैध रूपमा रकम असुल्न लाग्दा बर्दियाको गुलेरियाबाट प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। गुलेरिया नगरपालिका 5 लक्ष्मी ट्रेडर्सका ट्रकका कामदार 36 वर्षीय इलियस शेषसँग 5000 रुपियाँ घुस माग्दै गर्दा प्रहरीले पक्राउ गरेको हो। कालाबन्जर जंगलमा भे 1 ख 3507 नम्बरको ट्रकका चालक बाँसगढी नगरपालिका 6 दमौलीका शक्ति श्रेष्ठको मिलेमतोमा माछागढका 25 वर्षीय मान बहादुर सुनार, 22 वर्षीय हिमाल विक र सोही स्थानका 22 वर्षीय निरज नेपाली पक्राउ परेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी एवं डीएसपी तुलसीराम अर्यालले जानकारी दिनुभयो। ट्रक चालक श्रेष्ठ भने फरार रहेको प्रहरीले जनाएको छ।
खोटाङको हलेसी तुवाचोङ नगरपालिका अन्तर्गत कोशी आसपासका विद्यालयहरूमा बिहानी सत्रमा कक्षा सञ्चालन हुने भएको छ। अत्यधिक गर्मीले पठन पाठनमा असहज भएकाले दुधकोशी र सुनकोशी नदी आसपासका 9 विद्यालयमा बिहानी सत्रमा कक्षा सञ्चालन हुन लागेको हो। सो क्षेत्रमा 40 डिग्रीसम्म तापक्रम पुगेकाले बिहान 6 देखि 11 बजेसम्म पठन पाठन गर्ने निर्णय गरिएको हलेसी तुवाचोङ नगरपालिकाकी प्रमुख विमला राईले बताउनुभयो। नगरपालिकाको वडा नम्बर 1 बाहुनी डाँडा, 2 डिकुवा, 4 बडहरे, 5 दुर्छिम, 8 धितुङ, 9 सल्ले र 11 राजापानीको कोशी आसपासका विद्यालयहरू बिहानी समयमा सञ्चालन हुन लागेको हो।
खोटाङमा नेपाल आदिवासी जनजाति महासंघ जिल्ला समन्वय परिषद खोटाङको अध्यक्षतामा पुनः फुर्वा शेर्पा चयन हुनुभएको छ। दिक्तेल स्थित जिल्ला समन्वय समितिको समीक्षालय हलमा सम्पन्न चौथो जिल्ला अधिवेशनले शेर्पालाई दोस्रो कार्यकालका लागि सर्वसम्मत अध्यक्षमा चयन गरेको हो। जिल्ला समन्वय परिषदको वरिष्ठ उपाध्यक्षमा एलबी मगर पनि दोहोरिनु भएको छ। परिषदको महिला उपाध्यक्षमा पदम कुमारी सैजू, खुला उपाध्यक्षमा परशुराम तामाङ, सचिवमा सप्तमणि राई, सहसचिवमा वीरेन गुरुङ तथा कोषाध्यक्षमा किशन भुजेल चयन हुनुभएको छ। सदस्यहरूमा निर्मल राई, रबिन सुनुवार, संगीता राई, यादव श्रेष्ठ, चित्रकला भुजेल र भुवन राईलाई छानिएको छ। परिषदको 2 जना सहसचिव र 2 जना सदस्य भने जनसंख्या तथा भूगोलको आधारमा चयन गरिने नवनिर्वाचित सप्तमणि राईले बताउनुभयो। त्यस्तै नेपाल आदिवासी जनजाति विद्यार्थी महासंघ जिल्ला समन्वय परिषद अध्यक्षमा सोनाम हाङ राई चयन हुनुभएको छ। दिक्तेल स्थित समीक्षालय हलमा सम्पन्न महासंघको दोस्रो जिल्ला अधिवेशनले राईको अध्यक्षतामा 20 सदस्य जिल्ला समन्वय परिषद चयन गरेको हो।
लागु औषध मुद्दामा फरार दुई प्रतिवादी 22 वर्षपछि सल्यानबाट पक्राउ परेका छन्। बनगाड कुपिण्डे नगरपालिका 4 का 70 वर्षीय मनबहादुर पुन भन्ने मनवीर पुन मगर, वर्ष 67 का प्रेमबहादुर पुन भन्ने गोवर्धन पुनलाई प्रहरीले घरबाटै पक्राउ गरेको हो। लागु औषध सम्बन्धी मुद्दामा जिल्ला अदालत सल्यानले 2059 माघ 26 गते दुवैलाई 2 वर्ष कैद सजायको फैसला गरेको थियो। पक्राउ परेका दुवैलाई कैद भुक्तानीका लागि कारागार चलान गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी भवानी प्रसाद धमलाले बताउनुभयो।
विभिन्न जिल्लाका समाचारपछि प्रदेश विशेषमा अब कर्णाली प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। शारीरिक रूपमा अस्वस्थ र उमेरले पनि झण्डै 5 दशक पुग्न लागेका सल्यानको शारदा नगरपालिका 1 शान्तिनगरका दीर्घवादीको दिनचर्या हिजो आज शारदा नदीको बालुवा चाल्नमा व्यस्त हुने गरेको छ। बेरोजगारीबाट गुज्रिन बाध्य उनको आम्दानीको मुख्य स्रोत नै बालुवा चाल्ने र सोही बालुवा बेचेर परिवारको खर्च टार्ने गर्ने गरेका छन्। नदी किनारमा भेटिने दीर्घ जस्तै अन्यको पनि दैनिकी उस्तै हुने गरेको छ। आर्थिक अवस्था कमजोर भएकालाई सरकारले प्रधानमन्त्री तथा मुख्यमन्त्री रोजगार कार्यक्रम लागू गरे पनि त्यसको फाइदा सो समुदायले भने पाउन सकेका छैनन्। बास बस्ने बाहेक खेतीपातीको लागि जग्गा समेत नहुँदा उनीहरू झनै मर्कामा पर्ने गरेका छन्। आर्थिक जोहोका लागि बालुवा चाल्नेहरूको प्रसंगसहित सल्यानबाट सहकर्मी विप्लव महर्जन।
शारदा नगरपालिका 1 शान्तिनगरका दीर्घवादी उमेरले 49 वसन्त पार गरिसकेका छन्। उनको शारीरिक अवस्था कमजोर छ, तर पनि उनी बिहानैदेखि बेलुकीसम्म घर नजिकैको शारदा नदीको किनारमा बालुवा चल्न पुग्छन्। चिसोले हात खुट्टा कठाङ्ग्रिने र गर्मीमा हात पोल्ने गरे पनि बालुवा तथा गिट्टी सङ्कलन गर्नु उनको दैनिक दिनचर्या जस्तै भएको छ। अशिक्षा र बेरोजगारीको समस्याले विगतदेखि नै थलिँदै आएका उनी बालुवा सङ्कलन गर्न बाध्य छन्।
सङ्कलन गरेको बालुवा बिक्री गरेर जेनतेन उनले परिवारको गर्जो टार्दै आएका छन्। घरको आर्थिक अवस्था कमजोर तथा अन्य कुनै व्यवसाय नभएपछि शारदा नगरपालिका 1 शान्तिनगरकै वर्ष 33 की निर्मला नेपालीको दिनचर्या दीर्घवादीको भन्दा फरक छैन। बिहानैदेखि बेलुकीसम्म शारदा नदीको किनारमा खोलाजन्य वस्तु बालुवा र गिट्टी सङ्कलन गर्न उनी बाध्य हुन्छन्। बगरबाट बालुवा निकाल्दा उनका औँलाका छाला मात्र गएका छैनन्, नङ समेत झरेका छन्। हातमा ठेला बसेका छन्, तर उनले काम छाड्न सकेकी छैनन्। बालुवा नचाले तथा गिट्टी सङ्कलन नगरे दुई छाक खान समस्या हुने भएपछि जस्तोसुकै कठिनाई भए पनि उनी बालुवा चाल्न तथा गिट्टी सङ्कलन गर्न बाध्य भएकी हुन्। यी दुई मात्र नभई अशिक्षा तथा बेरोजगारीको समस्याले पीडित हुँदै आएका शान्तिनगर र आसपासका वादी समुदाय जीविकोपार्जनका लागि शारदा नदी तथा आसपासका खहरे खोलाबाट बालुवा तथा गिट्टी सङ्कलनको भर पर्दै आएका छन्। सङ्कलन गरेको गिट्टी बालुवा बिक्री गरेर नै उनीहरूले जेनतेन गुजारा चलाउँदै आएका छन्। सरकारले आर्थिक अवस्था कमजोर भएकालाई प्रधानमन्त्री तथा मुख्यमन्त्री रोजगार कार्यक्रम लागू गरी रोजगारको व्यवस्था गरे पनि टाठाबाठामा मात्र सीमित रहेकाले अहिलेसम्म रोजगारीको अवसर पाउन नसकेका वादी समुदाय गुजारा चलाउनका लागि सधैँ बालुवाको भर पर्न बाध्य भएका हुन्। बस्ने बास बाहेक खेतीपातीको लागि जग्गा नभएको, सरकारले कुनै रोजगारीको व्यवस्था नगरेकाले बस्ती नजिकै रहेको शारदा नदी र आसपासका खहरेको बालुवा चाल्नु परेको सङ्गीता नेपाली बताउँछिन्। सम्बन्धित निकायले आय आर्जनको लागि केही व्यवस्था गरेको भए बालुवा चाल्न नपर्ने उनको दाबी छ। उनी भन्छन्, पुरुषको मादल बनाउने र माछा मार्ने पेसा पूर्ण रूपमा सङ्कटमा परेको छ। दैनिक सजिलै काम पाइँदैन। परिवार पाल्नका लागि अन्य कुनै काम छैन। बालुवा नचाली के गर्नु? दैनिक नदीको किनारमा झन्डै 8 घण्टा समय खर्च गरेर सङ्कलन गरेको बालुवा तथा गिट्टीबाट दैनिक 500-600 कमाई हुन्छ। त्यसबाटै जेनतेन गुजारा चलेको छ। नजिकै शारदा नदी नभएको भए भोकै मर्नुपर्ने अवस्था आउँथ्यो। सङ्कलन गरेको बालुवा गिट्टी भनेको समयमा बिक्री नहुँदा परिवार चलाउन विगतदेखि नै कठिनाई हुँदै आएको र आर्थिक अवस्था कमजोर भएकाले कोही बिरामी परेमा उपचार गराउन नसक्ने अवस्था रहेको स्थानीय विमलावादी बताउँछिन्। उनी भन्छन्, वादी समुदायका पुरुष श्रीनगर बजार आसपासमा गएर मजदुरी गर्छन्। उनीहरूले कमाई गरेको रकम बेलुकी आफैले मदिरा सेवनमा सक्छन्। आय आर्जनको केही माध्यम नभएपछि बच्चा बच्चीको लालन पालन, बिहान बेलुकी दुई छाक खानाको लागि विकल्पमा बालुवा तथा गिट्टी रोज्नु परेको हो। एक ट्र्याक्टर बालुवा सङ्कलन गर्न 3-4 जनालाई 3 दिनभन्दा बढी समय लाग्ने गर्छ। शारदा नदी तथा आसपासका खोलाबाट शारीरिक कष्टको परवाह नगरी सङ्कलन गरेको बालुवा तथा गिट्टी बिक्री गरेको सीमित रकमले परिवारको दुई छाकको गर्जो टार्न मुस्किल भएको स्थानीय भुवनवादी बताउँछन्। दैनिक उपभोग्य वस्तुको मूल्य बढ्दै गएको तर एक ट्र्याक्टर बालुवा तथा गिट्टीको मूल्य जस्ताको तस्तै रहेको र त्यसमा पनि ठेकेदारलाई कर तिर्नुपर्दा सधैँ आधा पेट खाएर बस्नुपर्ने अवस्था रहेको उनी जानकारी गराउँछन्। उनी भन्छन्, आर्थिक अवस्था कमजोर भएकाले कुनै आयमूलक पेसामा संलग्न हुन सकिएको छैन। न त कतै रोजगारी पाइन्छ, न कसैले काममा लगाउँछन्। जहाँ पनि आफ्नै मान्छे मात्र भन्छन्। वादी समुदायको जीवनस्तर उकास्न सम्बन्धित निकायले सिपमूलक तथा आयमूलक कार्यक्रम अगाडि बढाएर पेसामा संलग्न गराउन सम्बन्धित निकाय समक्ष उनको आग्रह छ। विपन्न तथा वादी समुदायको जीवनस्तर उकास्नका लागि बेला बेलामा विभिन्न सिपमूलक तालिम तथा आय आर्जनका लागि व्यवसाय गर्न सहयोग गर्दै आए पनि त्यसको सदुपयोग गर्न नसक्दा शारदा नदी तथा अन्य खहरे खोलाको भर पर्दै आएका शारदा नगरपालिका, कृषि, घरेलु पशु कार्यालय तथा अन्य सङ्घ संस्थाले जनाएका छन्। विगतमा वादी समुदायका पुरुष तथा महिलाहरूको जीवनस्तर उकास्न च्याउ खेतीको तालिम दिए पनि अहिलेसम्म एकजना महिलाले भन्दा अन्यले उत्पादनमा चासो नदिएको कृषि विकास कार्यालय सल्यानका प्रमुख रेशम बहादुर बस्नेतले बताए। वादी समुदायका महिला पुरुषलाई विभिन्न तालिममा सहभागी गराउँदै आए पनि त्यसलाई व्यवसायमा लैजानेमा ध्यान नदिँदा उनीहरूको जीवनशैलीमा परिवर्तन आउन नसकेको उनको दावी छ। रेडियो कान्तिपुरका लागि विप्लव महर्जन, सल्यान।
सल्यानको यो प्रसङ्गपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी गण्डकी प्रदेशको प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला।
प्रदेश विशेष। प्रदेश विशेष।
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ। गण्डकी प्रदेशमा लाटोकोसेरो संरक्षण परियोजनाका लागि पोखराका संरक्षणकर्मी राजु आचार्यले व्हिटली अवार्ड प्राप्त गर्नुभयो। लाटोकोसेरो संरक्षण अभियानमा सक्रिय राजु बेलायतमा 50,000 पाउन्डको व्हिटली अवार्डबाट पुरस्कृत भएका छन्। राजुले गण्डकी प्रदेशमा उल्लुका प्रमुख खतराहरू पहिचान गर्ने र वार्षिक रूपमा नेपालमा उल्लु महोत्सव मार्फत संरक्षणको सांस्कृतिक चेतना बढाउने कामका लागि सो रकम खर्च गर्ने गरेका छन्। नेपालका 68 जिल्ला घुमेका राजुले हजारौं विद्यार्थीलाई लाटोकोसेरो संरक्षण गर्न प्रेरित गरेका छन्। नेपालको सबैभन्दा ठूलो संरक्षण अभियान नेपाल लाटोकोसेरो तथा हुचिल उत्सव राजुकै नेतृत्वमा 11 वर्षदेखि सञ्चालन हुँदै आएको छ। थप जानकारीसहित पोखरा सहकर्मी दीपक परियार।
गण्डकी प्रदेशमा लाटो कोसेरो संरक्षण परियोजनाका लागि पोखराका संरक्षणकर्मी राजु आचार्यले प्रसिद्ध व्हिटली अवार्ड प्राप्त गरेका छन्। संरक्षणका क्षेत्रमा विगतमा पुर्याएको योगदानको आधारमा समेत बेलायतमा रहेको संस्था व्हिटली फन्ड फर नेचरले उनलाई पुरस्कृत गरेको हो। बिहिबार बेलायतको लन्डनमा आयोजित एक कार्यक्रमबीच बेलायती राजकुमारी एनले उक्त अवार्ड प्रदान गरेकी हुन्। 50,000 पाउन्ड राशिको उक्त अवार्ड आचार्य सहित विश्वभरका 6 जना अनुसन्धान संरक्षणकर्मीलाई दिइएको छ। अनुसन्धान र संरक्षण क्षेत्रमा विगतमा पुर्याएको योगदान र आगामी योजनाका लागि यो पुरस्कार प्रदान गरिएको हो। आचार्यसँगै Brazil, Bhutan, Papua New Guinea, Cameroon र गुयानाका अनुसन्धान एवं संरक्षणकर्मीले पनि अवार्ड प्राप्त गरे। संस्थाले 30 वर्षमा 80 भन्दा बढी मुलुकका 200 जना संरक्षणकर्मीलाई 23 मिलियन पाउन्ड सहयोग गरिसकेको छ। संरक्षणको क्षेत्रमा काम गर्ने संस्था प्रकृतिका साथीहरूका संस्थापक आचार्य उल्लु सरका रूपमा परिचित छन्। लाटो कोसेरो संरक्षणमा उनको निरन्तर लगावका कारण उनले उक्त नाम पाएका हुन्। उनले गण्डकी प्रदेशमा उल्लुका प्रमुख खतराहरू पहिचान गर्ने र वार्षिक रूपमा नेपाल उल्लु महोत्सव मार्फत संरक्षणको सांस्कृतिक चेतना बढाउने कामका लागि उक्त रकम खर्च गर्नेछन्। नेपाल सरकारले बनाएको 10 वर्षे लाटो कोसेरो संरक्षण कार्ययोजनाले तोकेको कार्यहरूमा उक्त रकम खर्च हुनेछ। उक्त कार्यक्रम अन्तर्गत गुलेली नियन्त्रण, बुढा रुखको संरक्षण, कृत्रिम गुणको स्थापना तथा लाटो कोसेरोको अवैध चोरी निकासी नियन्त्रण आदि रहेको छ। यी काम गर्न उनको समूहमा सोम जीसी र सुमन सापकोटा समेत रहनेछन्। यो पुरस्कार पाउनु मेरो जीवनको सबभन्दा खुसीको दिन हो। पुरस्कार ती सबै चराको लागि समर्पित छ जो दुर्लभ नभएकै कारण अनुसन्धान र संरक्षणकर्मीको आँखामा परेका छैनन्, उनले भनेका छन्। बिना स्वार्थ लाटो कोसेरो संरक्षण अभियानमा जोडिएका सबैलाई मुरी मुरी धन्यवाद। हाल प्रकृतिका साथीहरू संस्थाको कार्यकारी निर्देशक समेत रहेका आचार्यले विगत 35 वर्षदेखि वन्यजन्तुको अध्ययन र संरक्षणमा विशेष योगदान गरेका छन्। 16 वर्षदेखि उनी लाटो कोसेरोको संरक्षणमा बढी सक्रिय छन्। उक्त अवधिमा उनी प्रत्यक्ष रूपमा 60,000 भन्दा धेरै मानिससम्म पुगेर लाटो कोसेरोको महत्वको बारेमा जानकारी गराएका छन्। उनका लाटो कोसेरो सम्बन्धी 5 पुस्तक प्रकाशित छन्। उनी लाटो कोसेरो सम्बन्धी डिजिटल पत्रिका हप्सिलोका सम्पादक समेत हुन्। उनका 125 भन्दा बढी प्रकृति सम्बन्धी लेख प्रकाशित छन्। नेपालका 68 जिल्ला घुमेका उनले हजारौं विद्यार्थीलाई लाटो कोसेरो संरक्षण गर्न प्रेरित गरेका छन्। नेपालको सबैभन्दा ठूलो संरक्षण अभियान नेपाल लाटो कोसेरो तथा हुचिल उत्सव उनकै नेतृत्वमा 11 वर्षदेखि सञ्चालन हुँदै आएको छ। लाटो कोसेरो बाहेक उनले ब्वाँसो, जंगली चौरी, हिउँ चितुवा, ध्वासे चितुवा, वनकुकुर, साना मांसाहारी गिद्ध, कालिज संरक्षणमा पनि काम गरेका छन्। मानव वन्यजन्तु द्वन्द्व, जैविक विविधता अभिलेखीकरण, वन कार्बन, समुदायमा आधारित प्रकृति संरक्षण, हरित विद्यालयका क्षेत्रमा उनको दखल छ। अन्य अनुसन्धानकर्मी नपुगेको क्षेत्र तथा प्रजातिको अनुसन्धान र संरक्षणको नेतृत्व गरिरहेका उनी नवीन काम गर्न रुचि राख्छन्। पश्चिममा हुम्लादेखि पूर्वमा सङ्खुवासम्मका क्षेत्रमा पुगेर उनले काम गरेका छन्। प्रकृतिका साथीहरू मार्फत उनकै पहलमा सरकारले सन् 2020मा लाटो कोसेरो संरक्षण कार्ययोजना तयार पारेको थियो। उक्त कार्ययोजनाले उल्लुको शिकार, अवैध व्यापार र वासस्थानको क्षतिबाट हुने खतरालाई सम्बोधन गर्छ। उनको परियोजनाले उच्च जोखिममा रहेका प्रमुख प्रजाति संरक्षण प्रयासहरू केन्द्रित गर्ने खतरालाई सम्बोधन गर्दछ। चराहरूमध्ये नेपालमा अवैध व्यापार हुनेमा उल्लु पनि पर्छ।
नेपालमा प्रत्येक वर्ष 1500 उल्लुहरूको शिकार वा व्यापार गरेको तथ्याङ्क छ। नेपालमा उल्लुलाई अशुभको प्रतीकको रूपमा बुझिँदा पनि हानि बेहोर्न परेको छ। उल्लु रुखको टोड्कोमा बस्न रुचाउँछन्। पुराना रुख काट्दा उल्लुको वासस्थानमा क्षति पुग्छ। गाउँघरमा गुलेलीको प्रयोगले शिकार गरिनु पनि उल्लुको लागि खतरा हो। गण्डकी प्रदेशको 1/3 भाग वन क्षेत्रले ओगटेको छ। आचार्यको परियोजनाले समुदायको सक्रिय सहभागिताको सदुपयोग गर्दै उल्लु संरक्षणमा सफलता पाउने लक्ष्य राखेको छ। स्थानीय समुदाय बीचको सहकार्यको माध्यमबाट उल्लुको प्रयोग कम गर्ने, उल्लुको मासुको उपभोगलाई निरुत्साहित गर्ने, चरा संरक्षणमा नियम कानूनको पालना गर्न वकालत गर्ने परियोजनाको उद्देश्य छ। परियोजना अन्तर्गत 5 स्थानमा गुलेली निषेधित क्षेत्र बनाएर उल्लुको शिकार गर्ने विद्यार्थीलाई गुलेलीको प्रयोगमा निरुत्साहित गर्ने, 100वटा संरक्षण शिविर बनाएर विद्यार्थी र सर्वसाधारणमा चेतना जगाउने कार्यक्रम छन्। उनको टोलीले 500 पुराना रुखहरूको संरक्षण र अर्धशहरी क्षेत्रमा 100वटा कृत्रिम गुणहरू स्थापना गरेर 1200 हेक्टरमा उल्लु वासस्थानको पुनर्स्थापना गर्ने योजना बनाएको छ। सुरुवाती अवस्थाका वैज्ञानिकलाई परियोजनामा समावेश गराउने उनको योजना छ। रुखहरू जोगाउन र कृत्रिम गुणहरू स्थापना गर्न उल्लु दूतलाई प्रशिक्षण समेत दिइनेछ। परियोजनाले उल्लुका बारेमा नकारात्मक धारणा कम गर्ने लक्ष्य राखेको छ। परियोजना अन्तर्गत उल्लुको शिकार र व्यापार कम गर्न नियामक निकाय, नीति निर्माता र उल्लु दूतहरूको क्षमता वृद्धि गर्न प्रशिक्षण कार्यक्रम सञ्चालन हुनेछन्।
हवस् त, यिनै प्रसङ्गसहित आजको प्रदेश विशेष यही सकिन्छ। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। अहिलेलाई सुनिता बिदा हुन्छु। नमस्कार।